नमस्कार, म महेन्द्र भण्डारी। विशेष गरी हामी पछिल्लो समय तपाईँको लागि एउटा कोरोना भाइरसको बारेमा भिडियो प्रस्तुत गरेका थियौँ अथवा डाक्टर साहबसँगको अन्तर्वार्ता तपाईँको लागि त्यहाँ अपलोड गरिएको थियो। त्यो धेरैले हेर्नु भएको थियो र विभिन्न खालका प्रतिक्रिया पनि दिनुभएको थियो। धेरैले आधिकारिक जानकारीको लागि धन्यवाद पनि दिइरहनु भएको छ र खास धेरै सञ्चार माध्यमहरूले भ्रामक समाचार फैलाएको भन्ने कुरा पनि आइराखेको छ र अहिले यो कोरोना भाइरसको त्रास जताततै देशमा, नेपालमा मात्र होइन विश्वभरि नै फैलिराखेको छ। विश्व स्वास्थ्य सङ्गठन WHO का अनुसार पनि 1,06,000 भन्दा बढी यो कोरोना भाइरसबाट सङ्क्रमित हुनेको सङ्ख्या छ भने मृत्यु हुनेको सङ्ख्या पनि झन्डै 3600 भन्दा बढी नागिसकेको छ अहिले भर्खरको तथ्याङ्क अनुसार। खास नेपालको सन्दर्भमा चाहिँ के हो, यहाँको तथ्याङ्क चाहिँ के हो भन्नका लागि र कोरोना के हो, यसबाट कसरी बच्ने, धेरैले भन्नुभएको छ कमेन्टमा के खाना हुन्छ के खाना हुँदैन, के गर्ने के नगर्ने सबै खुलाइदिनु होला भन्नुभएको छ। त्यसैले हामी फेरि डाक्टर खेमराज भूषाल सरसँग जोडिएका छौँ। आउनुहोस्, सबैभन्दा पहिला डाक्टर साहबलाई स्वागत गरौँ अनि अगाडि बढौँ। सर स्वागत छ, नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर।
तपाईँ हस्पिटलमा सेवा दिइरहनु भएको छ, विभिन्न हस्पिटलमा त्यो दिइरहँदाखेरि यसरी त्रास फैलिएको छ नि कोरोनाको, विद्यालय बन्द गर्ने, भिडभाडमा नजाने भनेर यो खालको जुन हल्ला फैलिएको छ, अब आम सर्वसाधारणहरूमा डर छ, सशङ्कित छन्, तर्सिरहेका छन्। तर तपाईँहरूले चाहिँ सेवा गरिरहनु भएको हुन्छ, त्यस्तै खालका बिरामीहरू पनि आएका हुन सक्छन्। तपाईँहरू चाहिँ कसरी सजग हुनुहुन्छ अथवा त्यो खालको डर तपाईँमा आम मान्छेमा जस्तै हुन्छ कि हुँदैन?
अब जुन अहिले चाइनाको वुहानबाट फैलिएको जुन कोरोना भाइरस कोभिड-19 को इन्फेक्सन चलिराखेको छ विश्वमा, अब त्यसबाट सुरुमा चाइनामा मात्रै भए पनि अहिले विश्वका धेरै देशहरू प्रभावित भइरहेका छन् र त्यसमा हाम्रो छिमेकी देश भारतमा पनि 39-40वटा केसहरू देखिसकेको अवस्था छ र कोरोनाको इन्फेक्सन फैलिराखेको छ। तर पनि जति इन्फेक्टेड भइरहेका छन् त्यो डाटाहरू हेर्दाखेरि धेरैजसो मान्छेहरूमा चाहिँ 80% सामान्य खालको इन्फेक्सन देखिएर हराएर जाने गरेको छ। जो चाहिँ इम्युनिटी राम्रो भएको एडल्टहरू छन् तिनीहरूमा साह्रै ठुलो खालको इन्फेक्सन गरेको छैन। त्यो 1000 जनामा 2 जना मात्रैमा तिनीहरूमा मृत्यु भएको छ। अब समग्रमा हेर्ने हो भने जो इम्युनिटी कम भएका मान्छेहरू छन्, दीर्घरोग लागेका मान्छेहरू छन्, जो वृद्ध प्रौढ अवस्थाका मान्छेहरू छन्, तिनीहरूको मर्ने क्रम चाहिँ अलि बढी छ। त्यसो हुनाले ओभरअलमा यसको मृत्युदर 3% को हाराहारीमा मात्रै छ भने धेरैजसो 80% सामान्य खालको इन्फेक्सन लागेर हराएर जानेछन् भने केही 13% जतिलाई अस्पताल भर्ना गर्नुपर्ने, उपचार गर्नुपर्ने छन्। केही 6-7% जति अलि साह्रो भएर आइसियुमा उपचार गर्नुपर्ने छन् भने 2-3% मात्रै मृत्युको मुखमा पुग्ने गरेको अवस्था छ। तर हाम्रो नेपालमा चाहिँ जुन एक महिना अगाडि नै एउटा केस जुन वुहानमै अध्ययन गरेको एउटा मान्छे नेपालमा आएर ऊ पोजिटिभ देखिएको थियो र उसलाई त्यसपछि फलो गर्दा उसँग कन्ट्याक्टमा रहेका कसैलाई पनि नसरेको र ऊ चाहिँ राम्रो क्योर भइसकेको अवस्था भएको हुनाले अहिले तत्कालमा एक्टिभ केस नेपालमा देखिएको छैन।
तर मान्छेमा जुन खालको त्रास फैलिराखेको छ, विद्यालय नै बन्द गर्नुपर्ने अथवा मेला महोत्सवहरू पनि स्थगित भएको सन्दर्भमा त फेरि यसरी फैलिएको हो कि नेपालमा यसका रोगीहरू भित्रिएका छन् नै भन्ने हिसाबले हल्ला फैलिएको छ नि, होइन र?
हजुर, अब जब डब्लुएचओले भारत लगायत नेपाललाई जुन जोखिमको उच्च सूचीमा राख्यो त्यसपछि चाहिँ नेपालमा सतर्कता अपनाउनु पर्ने अवस्था आएको हो। किनभने यो आइसकेपछि अरू जुन विकसित मुलुकहरूले जस्तो हामीले यसको इन्फेक्सनलाई रोक्न अलिक गाह्रो हुन्छ। किनभने यो सजिलै सर्ने खोकीबाट मात्र होइन, खोकी हाच्छिउबाट निस्केका जुन रेस्पिरेटरी ड्रपलेट लागेका अरू पदार्थहरू, रुमाल, कपडा, अरू ढोकाको चुकुलहरूमा पनि टाँसिएर सतहमा केही समय बस्ने र त्यहाँबाट पनि सर्न सक्ने भएको कारणले गर्दा हामीले यसलाई रोक्न धेरै नै मेहनत गर्नुपर्ने र फैलिसकेपछि अवस्था अलि विकराल हुने हुनाले यसलाई बढी सतर्कताका साथ हेरिएको। तर बढी सतर्कताका साथ हेर्नु भनेको एकदमै डराएर भाग्नु होइन, अलिकति अवेर हुनु, आफूले हातले जथाभावी नछुने, छोइसकेपछि पनि हात सेनिटाइजर लगाएर अथवा साबुन पानीले 20 सेकेन्डसम्म साबुन लगाएर पानीले धुँदा यो भाइरसबाट मुक्त हुन सकिन्छ। यस्ता खालका कुराहरू र अनि भिडभाडमा नजाने। जब कुनै मान्छे रुगाखोकी लागेको छ भने त्यस्तो मान्छे भिडभाडमा नजाँदा अरूलाई सरेर भयावह स्थिति पुरै कम्युनिटीलाई हुने खालको अवस्था नआओस् भन्नका लागि यो सतर्कता अपनाइएको हो। र सतर्कता अपनाउनु राम्रो हो, तर यसबाट डराएर मनोबल नै कम गरेर हिँड्न चाहिँ हुँदैन। उच्च मनोबलका साथ सतर्कताका साथ अगाडि बढ्नुपर्छ भन्ने सन्देश दिन खोजिएको हो।
अहिले पछिल्लो समय कस्तो पनि भयो भन्दा जस्तो रुवा खोकी लागेको छ, सन्चो बिसन्चो सोध्ने क्रममा पनि रुवा लागेको छ, सामान्य खोकी लागेको छ भने तँलाई कोरोना त भएन भनेर सिधै प्रश्न गर्ने होइन, यो खालको माहौल बनिसकेको छ। रुवा लाग्दा बित्तिकै आत्ति हाल्नुपर्ने, ज्वरो आउँदा बित्तिकै आत्ति हाल्नुपर्ने हो कि अथवा उपचार त गराउनु पर्ला, त्यो विषयमा चाहिँ के हो? रुवा खोकी भनेको त लागिरहने कुरा पनि त हो नि, तर त्योभन्दा फरक खालको केही सङ्केत देखिने हुन्छ यसमा?
र यो अब सामान्य रुगाखोकीकै जस्तो लक्षण त लिएर आउने हो, तर यसको ड्युरेसन पनि अलिकति लामो हुने र यसमा चाहिँ अलिकति जो इम्युनिटी कम भएका र प्रौढ खालका मान्छेहरूलाई अलि साह्रो खालको इन्फेक्सन भएर देखिने हुनाले सतर्कता हुनु पर्यो। तर सामान्य रुगाखोकीमा र सामान्य ज्वरो आउँदैमा 2-3 दिनमै डराएर हिँड्नुपर्ने अवस्था चाहिँ होइन। सामान्य रुगाखोकी लागेको बेलामा अथवा सामान्य मात्रै ज्वरो आएको बेलामा चाहिँ अस्पताल गएर चेक गराएर अथवा फोनमै सम्पर्क गरेर पनि प्यारासिटामोलहरू, तातो झोलिलो कुराहरू खाएर घरमा आराम बसेर आराम गरेर छुट्टै कोठामा बस्दा र केही समयमा त्यो हरायो भने त्यसबाट खासै आत्तिनु पर्दैन। यदि नेपालमा अब अरू केसहरू पनि देखिन गयो, कन्ट्याक्टको हिस्ट्री छ, यसमा महत्त्वपूर्ण कुरा WHO विश्व स्वास्थ्य सङ्गठनले पनि भनेको छ। अब सङ्क्रमित जुन इन्डेमिक देशहरूमा त्यहाँ भिजिट गरेको अथवा भिजिट गरेको मान्छेसँग सम्पर्कमा भएको अथवा कुनै शङ्कास्पद बिरामीको सम्पर्कमा आएको छ र अरू कुनै रेस्पिरेटरी सिम्टमहरू जस्तो अब खोकी, श्वास प्रश्वास छिटछिटो हुने, रुगा, यस ज्वरो यस्तो देखिएको छ र कन्ट्याक्टको पनि हिस्ट्री छ भने मात्रै चेक गराउनु भनेको छ। नत्र सामान्य रुगाखोकी लागेको सबै मान्छेलाई कोभिड-19 को कोरोनाको जाँच गराउने भनेर विश्व स्वास्थ्य सङ्गठनले पनि भनेको छैन र यस्तो अवस्थामा डराइहाल्नु पनि पर्दैन।
अर्को कुरा के पनि आइराखेको छ भन्दा यो यस्तो खालको भाइरस हो जो लागेको 15-20 दिनसम्म देखिँदैन, त्यस पछाडि हुने कुरा हो। त्यो 15-20 दिनसम्म त्यो लागेको मान्छेले कतिजनालाई सार्छ भन्ने कुरा थाहा आउँदैन, त्यस कारणले गर्दाखेरि पनि डेन्जर हो भन्ने खालको यो हल्ला हो कि सत्यता हो सर?
अब अहिलेको जुन इन्फेक्सन फैलिएको छ यसको डाटालाई अध्ययन गर्ने हो भने प्राय 2 देखि 14 दिनमा भाइरस सरेको 2 देखि 14 दिनमा लक्षणहरू देखिसकेको छ प्राय जसो मान्छेहरूमा। एकदमै थोरैमा मात्रै पछि 27 दिनसम्म गएर लक्षण देखिएको, नत्र भने प्राय यसको 2 देखि 14 दिनमा लक्षण देखि नै सक्छ। र प्राय लक्षण नदेखिने मान्छेहरूले सारेको भनेर त्यस्तो खालको खासै पाइएको छैन। त्यसो हुनाले प्राय लक्षण देखिएको मान्छेहरूले नै अरूलाई सार्न सक्ने हुनाले त्यति धेरै भयभीत भएर हिँड्नुपर्ने चाहिँ होइन।
कुन उमेर समूहकालाई अझ बढी जोड गर्छ अथवा हुन त तपाईँले भन्नुभयो अघि पनि जसको इम्युनिटी पावर कम छ उनीहरूलाई छिटो आक्रमण गर्छ भनेर भन्नुभयो। खास उमेर समूहको कुरा गऱ्यो भने
उमेर समूहमा 60 वर्ष पछिका मान्छेहरूलाई नै बढी लागेको र त्यसमा पनि जति उमेर बढ्दै गयो त्यसमा चाहिँ मृत्युदर र साह्रो रोग बढेको अवस्था देखिएको छ। र प्रौढ अवस्थाको कुनै दीर्घ रोग नलागेकोलाई त्यस्तो मोर्टालिटी एकदमै कम देखिएको छ। र 18 वर्षभन्दा कम उमेरकोहरूलाई पनि त्यति धेरै साह्रो इन्फेक्सन लागेको देखिएको छैन। त्यसो हुनाले प्रौढ अवस्थामा भएका र दीर्घ रोग भएका जस्तो कुनै मृगौलाको पुरानो रोग, कुनै अब श्वास प्रश्वासको दमको रोगीहरू अथवा कुनै इम्युनिटी घटाउने खालको स्टेरोइड लगायतका औषधिहरू लिइराखेको बिरामी अथवा कुनै क्यान्सरको उपचार गराइराखेको औषधि लिइराखेको बिरामी, यस्तोहरूमा नै सङ्क्रमण बढी फैलिएको र मृत्युको दर पनि उनीहरूमा बढी देखिएको छ।
अब नेपालीहरूले के गर्ने, कसरी सजग रहने, के खाने अथवा के गर्ने? अब गर्मी लागिसके पछाडि यो रोगले छुँदैन भन्नेहरू पनि धेरै हुँदो रहेछन्, चिसोबाट बच्ने पनि भन्ने हुँदो रहेछ। खास आधिकारिक हजुरले जानकारी गराउनु पर्दा आम सर्वसाधारणहरूलाई
अब यो सिजन जुन चेन्जसँगै भाइरस सक्रिय भएर इन्फेक्सन गराउने हुन्छ र यो कोरोना भाइरस मात्रै होइन, अरू सिजनल फ्लू, राइनो भाइरसको केसहरू पनि यस्तो अवस्थामा एक्टिभै हुन्छ। बिस्तारै गर्मी बढ्दै गएपछि आफै कन्ट्रोलमा आउने आशा चाहिँ अन्तर्राष्ट्रिय विश्व समुदायले पनि गरेको छ यसमा। र अब यसमा गर्मी भएको ठाउँमा लाग्दै नलाग्ने भन्ने पनि होइन। कुनै काठमाडौँमा सङ्क्रमण भएको बिरामी तराई सङ्क्रमण लिएर गयो भने उसको शरीरमा त कीटाणु रहिरहेको छ, त्यसो हुनाले सहरबाट भागेर गाउँमा अथवा काठमाडौँबाट भागेर तराईमा गएर यसको समाधान हुँदैन। यस्तोमा त झन् बढी इन्फेक्सन एक ठाउँमा कन्फाइन हुनुपर्ने बेलामा झन् अन्यत्र फैलिन त्यसले सहयोग गर्छ। अब जसरी हामी चीनले एउटा वुहान सहरलाई पुरै नै सटडाउन गरेर जसरी कन्ट्रोललाई बाहिर रोकेर अहिले चाइनामा केसहरू एकदमै कम भइसकेको छ र त्यो गर्न सक्यो, त्यही हिसाबले हामीले पनि हाम्रो सरकारलाई र अन्तर्राष्ट्रिय समुदायलाई यसमा सहयोग गर्नुपर्छ कि कहीँ इन्फेक्सन देखिहाल्यो भने पनि त्यही एरियामा कन्फाइन्ड होस्, बाहिर नजाओस् भनेर। अब यसमा मुख्यतया सावधानीका कुराहरू अपनाउनु पर्नेमा चाहिँ सकेसम्म ठुलो भिडभाडमा नजाने। भिडभाडमा जाँदा अलिकति कसैलाई सामान्य इन्फेक्सन भएको आफै हराएर जाने पनि अर्को कमजोर इम्युनिटी भएकोलाई अथवा बुढोपाकोलाई सर्यो भने त्यसैले फेरि साह्रो रोग गराउने र त्यो झन् 1बाट 2, 2बाट 4 हुँदै झन् धेरै फैलिने हुन्छ। त्यो कम गर्नलाई सकेसम्म भिडभाडमा नजाने, कुनै आफ्नो दैनिक उपभोग्य वस्तुहरू अथवा सामानहरू लेनदेन गर्दा पनि केही दूरीमा बसेर, कुराहरू गर्दा पनि केही दूरीमा बसेर गर्ने, 1.5-2 मिटरको दूरीमा बसेर गर्दा यसको सङ्क्रमण हुने चान्स एकदमै कम हुन्छ। र शङ्कास्पद वस्तु अथवा शङ्कास्पद बिरामीलाई छोइसकेपछि हातहरू राम्रोसँग धुने, हात नधोइकन सकेसम्म आँखामा, नाकमा अथवा मुखमा नछुने, किनभने आँखा, नाक, मुखको म्युकोजाबाट पनि यो सर्छ श्वास प्रश्वास सँगसँगै। त्यस्तो कुराहरूमा ध्यान दिने, कुनै सङ्क्रमित वस्तुहरूलाई राम्रोसँग धोएर साबुन पानीले धोएर सुकायो भने त्यो सङ्क्रमण मुक्त हुन्छ, त्यसमा पनि ध्यान दिने। र यदि धुने ठाउँ छैन भने त्यस्तोमा चाहिँ सेनिटाइजर प्रयोग गर्न सकिन्छ र अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्दा हातमा लगाउँदा कीटाणु त्यसबाट मर्छ र सङ्क्रमणबाट मुक्त हुन सकिन्छ। र यदि अल्कोहल खाएर पनि सङ्क्रमण कम हुन्छ भन्ने खालको जुन हल्ला चलिराखेको छ त्यो एकदमै निराधार हो, किनभने खाएर त्यसले कम गर्ने होइन, त्यो त बाहिर सर्फेसमा लगाएर भाइरसलाई त्यहीँ नै मार्नको लागि मात्रै हो, जबकि यो श्वास प्रश्वासको रोग गराउने कीटाणु हो। अब खाएर त्यो पेटमा गएर त्यही पनि अल्कोहल जुन सजिलै एब्जर्ब भएर रगतमा गइसकेको हुन्छ त्यसले कीटाणुलाई मार्ने भन्ने कुरा चाहिँ हुँदैन।
खानेकुराको सन्दर्भ आइरहँदाखेरि अघिल्लो श्रृङ्खलाको अन्तर्वार्ता हेरिसके पछाडि एकजनाले मासु खान हुन्छ कि हुँदैन, के के खाने के के नखाने भन्नुभएको थियो। खास सर र भन्दाखेरि हाम्रो नेपाली खाना त तपाईँलाई सबै कुरा थाहा छ, अहिलेको यो समयमा के के खाँदा उपयुक्त, त्योसँग प्रतिरोध क्षमता भएका खानेकुराहरू के के हुन् खास?
वास्तवमा यसमा खानामा खासै कुनै रेस्ट्रिक्सन छैन र भोकै नबसेर पोषणयुक्त कुराहरू राम्रोसँग खानेकुरा त जहिले पनि महत्त्वपूर्ण हुन्छ। र अब अहिले तत्काल खाएर इम्युनिटी बढाउने भन्ने पनि हुँदैन, मासुहरू पनि सबै खान सकिन्छ। अब यसमा चाहिँ अब यो अल्कोहल सेन्सिटिभ सँगसँगै हिट सेन्सिटिभ पनि भाइरस हो। जसरी अल्कोहल सतहमा लगाएर यसलाई मार्न सकिन्छ, त्यसै गरी कुनै मासुमा भइराखेको इन्फेक्सनलाई पनि पकायो भने सजिलै मर्छ। त्यसो हुनाले पकाएर खाँदा कुनै पनि मासु कसैको केहीबाट पनि यो सर्ने भन्ने कुरा हुँदैन। बरु ह्यान्डलिङ गर्दाखेरि नै इन्फेक्सन हातमा लागेर त्योबाट हातबाट नाकमा, आँखामा अथवा मुखमा गएर त्यहाँबाट सर्ने हुन्छ। कुनै मासु ह्यान्डलिङ गरिसकेपछि राम्रोसँग साबुन पानीले हात धुने गऱ्यो भने पकाएर खाइसकेपछि त भाइरस मरि नै हाल्छ, त्योबाट खासै डराउनु पर्ने केही छैन।
अब नेपालको कुरा गर्दा पछिल्लो डाटा चाहिँ के हो? अब एकजनामा देखिएको त्यो पनि निको भएको भन्ने जानकारी आएको थियो, आधिकारिक जानकारी हजुरको त उता टेको हस्पिटलमा भेटिएको भन्ने थियो, त्यता पनि कनेक्सन कुराकानी हुन्छ होला।
हजुर, अब नेपालमा देखिएको त्यही एउटा केस हो जुन एक महिना अगाडिको कुरा भयो र त्यो चाहिँ कसैलाई नसारिकन त्यो केस निको पनि भइसक्यो। उसलाई कन्ट्याक्ट गरेर उसँग सम्पर्कमा भएका सबैलाई सोद्धा कसैलाई पनि लक्षण नदिएको र सँगसँगै टेकु अस्पतालमा उहाँसँग सम्पर्कमा भएका जो स्वास्थ्यकर्मी हुनुहुन्छ उहाँहरूमा पनि कुनै लक्षण नदेखिएको हुनाले त्यो केस कसैसँग पनि नसारिकन कुनै ठुलो लक्षण नदेखाइकन त्यो केस हराएर गएको छ। त्यसो हुनाले त्यसपछि अरू केसहरू देखिएको छैन। तर भारतमा जुन 39-40वटा केसहरू देखिसकेकोले र भारतसँग हामीहरूको जमिनबाट सम्पर्क हुने र दक्षिणतिरको जुन नाकाहरूमा सिधै आवतजावत हुने हुनाले त्यहाँबाट केसहरू आयो भने नेपालमा भयावह हुन सक्ला भन्ने हिसाबले हामी सतर्क रहनु र दक्षिणतिरको नाकाहरूमा पनि अलिकति राम्रोसँग चेक जाँच, हेल्थ डेस्कहरू राखेर कडाइसाथ त्यो इन्फेक्सनलाई नेपाल छिर्न दिइएन भने अहिलेसम्म केसहरू नदेखिएको र अरू केस छिर्न दिइएन भने त्यसले चाहिँ नेपाललाई सङ्क्रमण मुक्त नै राखिराख्ला भन्ने अनुमान गर्न सकिन्छ।
जो एकजना सङ्क्रमित हुनुहुन्थ्यो भनियो, उहाँलाई चाहिँ औषधि उपचार त्यस्तो के खालको औषधि भयो अथवा हस्पिटलको तर्फबाट कि यत्तिकै भयो, औषधि बनाएको छैन अथवा त्यसको खोप छैन भनिसके पछाडि?
होइन, उहाँ चाहिँ खास वुहानमा जहाँ यो रोग धेरै देखियो एपिसेन्टर, त्यस्तो ठाउँबाट आउनुभएको हुनाले उहाँ आफै चेक गराउनलाई आफै नै जागरुक भएर आएर टेस्ट गराउँदा पोजिटिभ देखिएको हो। उहाँलाई खासै ठुलो ठुलो कुनै लक्षण नदेखिकन र अरू कसैलाई नसरिकन उहाँलाई निको भएको हो।
समग्रमा आत्तिहाल्नुपर्ने चाहिँ त्यस्तो केही छैन, सतर्कता चाहिँ अपनाइरहनुपर्छ नेपालीहरूले, त्यही हो हजुरको साथ।
हजुर, अहिले आत्तिहाल्नुपर्ने अवस्था छैन, तर यदि हामीले आफ्ना बानीहरूलाई सुधार्यौँ भने भोलि आइहाले पनि केसलाई धेरै फैलन नदिनका लागि त्यसले सहयोग पुग्छ। जस्तो अब ढोकाको चुकुल खोल्दा पनि केही समय सतहमा बस्ने हुनाले हामीले जथाभावी हातले सबै कुराहरू नछुने, हातले केही कुरा छुँदा पनि त्यसलाई चाहिँ सेनिटाइजर अथवा साबुन पानीले सङ्क्रमण मुक्त गर्ने र सकेसम्म भिडभाडमा नजाने गर्दा यो रोग भोलि आइहालेमा पनि फैलिन नदिएर एकदमै सानो एरियामा थोरै मान्छेहरूमा कन्फाइन गर्न सकिन्छ भन्ने नै हो।
अन्तिममा काठमाडौँलाई उच्च जोखिम भनिएको छ, हुन त हरेक हिसाबले काठमाडौँलाई उच्च जोखिममा राख्ने गरिन्छ, तर यो कोरोना भाइरसलाई को हिसाबले कुरा गऱ्यो भने पनि काठमाडौँ उच्च जोखिममा छ भनिरहँदा विभिन्न रेडियो टेलिभिजनहरूले मरेका समाचार प्रसारण गर्दा यति सङ्क्रमित भेटिए भनेर बाहिर देशका कुरा गर्दाखेरि घरमा रहने आमा बुवाहरूले यहाँ बाहिरबाट जो भ्यालीभन्दा बाहिरबाट आउनुभएको छ घरै फर्क्यो बाबु बरु 1-2 महिना पछाडि गए हुन्छ भनिरहेको अवस्था पनि छ, धेरैले यो सुनाउनुहुन्छ। त्यसो गर्दा उपयुक्त हुन्छ काठमाडौँबाट के घरै फर्किनु पर्ने अवस्था हो?
त्यस्तो अवस्था चाहिँ होइन। अब काठमाडौँलाई जोखिममा राख्नु त अब विश्व स्वास्थ्य सङ्गठनले यहाँको तयारी, हामीले इन्फेक्सन भइहाल्यो भने त्यसलाई कति कन्फाइन गर्न सकिन्छ, कतिको सरकारको पूर्व तयारी छ, देश कतिको विकसित छ भन्ने धेरै कुराहरूलाई मूल्याङ्कन गरेर गरेको हुन्छ। त्यसैले अब यसमा नदेखिएकै अवस्थामा भागेर बाहिर जाने अथवा देखिसकेपछि जाने भन्ने खासै त्यस्तो राम्रो लाग्दैन। किनभने यहाँ केस आइसकेपछि र यसलाई यहीँ कन्फाइन गरेर थोरैमा नै यसलाई चाहिँ बाहिर धेरै छरपष्ट हुन नदिएर, देशभरि हुन नदिएर यसलाई थोरैमा रोकथाम गर्न त झन् यहीँ नै बस्नुपर्ने हुन्छ। त्यसो हुनाले त्यसरी नफैलिँदै आतङ्कित भएर भयभीत भएर भाग्नु चाहिँ राम्रो होइन।
यदि कोरोना भाइरसको सङ्क्रमित भेटिहाल्यो भने, नभेटियोस् नेपालमा हाम्रो कामना, यदि भेटिहाल्यो भने कसरी उपचार हुन्छ सर यहाँ चाहिँ अहिले तत्कालको लागि?
अब यहाँ त सरकारले केही हब र सेटेलाइट हस्पिटल भनेर तोकेको छ र तिनीहरूमा चाहिँ आइसोलेसनको बेडहरू बनाउने र भेटिए केसहरू खबर गर्ने, कहाँ कति भेटिएको छ र तिनीहरूलाई आइसोलेसनमा राखेर उपचार गर्ने, तिनीहरूबाट अरूलाई नसरोस् र चाहिँ अलिकति पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट लगाएर स्वास्थ्यकर्मीहरूले चेक जाँच र उपचार गर्नुपर्ने हुन्छ। त्यसमा N95 mask सँगसँगै चस्माहरू, अरू लुगाहरू त्यसै एक खालको आफू सुरक्षित रहने खालको लगाएर छुट्टै आइसोलेसन बेडमा राखेर उपचार गर्नुपर्ने हुन्छ।
यो बेसरी जोखिम हुँदो रहेछ। बाहिर चिनको कुरा गऱ्यो भने जो उपचारमा संलग्न डाक्टरहरूको पनि निधन भएको खबर छ।
यसमा सबैभन्दा बढी जोखिममा त स्वास्थ्यकर्मीहरू रहन्छन् नै, किनभने स्वास्थ्यकर्मीहरू भनेको यस्तो एउटा फिल्ड हो जसमा जुनसुकै नयाँ खालको सङ्क्रमण आए पनि उनीहरूले चाहिँ आफूले खटेर उपचारमा लाग्नुपर्ने, डायग्नोसिस रोगको निदानमा लाग्नुपर्ने हुन्छ र त्यो सँगसँगै उनीहरू आफू बच्न पनि आफूले त्यही खालको सुरक्षाका सावधानीका उपायहरू अपनाउनुपर्छ र त्यो सबै खालको स्वास्थ्यकर्मीहरूलाई यसमा अवेर गराइएको छ र त्यो हस्पिटलहरू, हब सेटेलाइट हस्पिटलहरूको मिटिङ पनि गराइएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट। त्यसो हुनाले त्यो खालको अवेरनेस छ। तर जुन पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू चाहिँ पर्याप्त मात्रामा अझै पनि स्वास्थ्यकर्मीहरूमा चाहिँ पुर्याउन स्वास्थ्य मन्त्रालयले सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ अझै पनि चासोको विषय छ, किनभने थोरै मात्र एभाइलेबल छन् भन्ने खालको सूचनाहरू आइरहेको छ र त्यो चाहिँ त्यस्तो खालको पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू स्वास्थ्यकर्मीलाई उपलब्ध गराउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यसमा अझै पहल गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अन्त्यमा जतिले पनि हेरेर बस्नु भएको छ उहाँहरू सबैलाई के सुझाव अथवा के भन्न चाहनुहुन्छ तपाईँको तर्फबाट?
मुख्यतया अहिले जुन विश्वमा फैलिरहेको कोभिड-19 जुन कोरोना भाइरसको सङ्क्रमण छ, यसबाट बच्न सबैभन्दा पहिला हामीहरूले यो इन्फेक्सन नफैलियोस् भनेर सतर्कता अपनाउँदै नडराइकन सतर्कता अपनाउनुपर्छ र यसमा भिडभाडमा धेरै नजाने, सकेसम्म मान्छेहरूसँग कुरा गर्दा केही दूरीमा गर्ने, हातहरू नमिलाउने, सकेसम्म नमस्कार गर्ने अथवा अरू कुनै वस्तुहरू पनि जथाभावी नछुने, छोइसकेपछि पनि तिनीहरू सङ्क्रमण मुक्त हुने, साबुन पानीले हात धोएर अथवा अल्कोहलजन्य सेनिटाइजरहरू प्रयोग गरेर तिनीहरू सङ्क्रमण मुक्त हुने कुराहरू नै अहिलेको सबैभन्दा महत्त्वपूर्ण हो।
हुन्छ, व्यस्त रहँदा रहँदै पनि महत्त्वपूर्ण विषयमा आफ्नो भनाइ राखिदिनु भयो, यहाँलाई धेरै धन्यवाद छ।
हजुर, धन्यवाद।